अन्तत भर्खरै आयो निकै खुसिको खबर। निर्मला पन्तको बलात्कारपछि हत्या गरेको विषयको छानबिन समितिले निकाल्यो यस्तो रिजल्ट। अब हत्यारा पक्राउ पर्ने जिकिर, हत्यारा नजिकै पुगेको प्रहरीको भनाई। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको डोजर आतंकप्रति म पनि गम्भीर छु, सभापति रवि लामिछानेको भनाई। लोकतन्त्र, गणतन्त्र र संहितामाथि प्रश्न उठाउने संशोधन स्वीकार्य नभएको जिकिर। कतार, कुवैत र बहराइनमा रहेका अमेरिकी अड्डाहरूमा इरानले गर्यो ड्रोन आक्रमण। वामदेव गौतम समूहका नेताहरू नेकपा एमालेमा प्रवेश। फिलिपिन्सबाट आयो निकै दुखद खबर। गुडिरहेको बसभित्र छिरेर भटाभट गोली चलाउँदा यति धेरैको मृत्यु। कसले चलाएको थियो त गोली? प्रहरीले गर्दैछ खोजी। ज्येष्ठ 17 गते घटनामा संलग्न सांसदलाई विशेष अधिकार प्रयोग गरेर कारबाही गर्न सिफारिस। सङ्खुवा सभामा जबरजस्ती करणी गरेर फरार भएका अभियुक्त 28 वर्षपछि पक्राउ। ताम्राकार हाउसमा साओमी नेपालको नयाँ सर्भिस सेन्टर सञ्चालनमा। वर्षायाममा सुकुम्बासीलाई पशुलाई झैँ लखेटियो सांसद बुढा मगरको जिकिर। चीनमा बाढीका कारणले अहिलेसम्म 39 जनाको मृत्यु। संवैधानिक संस्थाहरूलाई कार्यपालिकाको लाचार छाया मात्रै बनाइयो, अर्जुन नरसिंह केसीले लगाए यस्तो आरोप। निर्माण क्षेत्रका समस्या समाधान गर्न सरकार सकारात्मक छ, प्रधानमन्त्री बालेन शाहको जिकिर। कसैको इच्छा पूरा गर्न नेतृत्व परिवर्तन हुँदैन, ओली निर्विकल्प, महेश बर्तौलाको भनाई। संसदीय सुनवाई समितिले प्रस्तावित निर्वाचन आयुक्तहरूको सुनवाई अगाडि बढायो। विधि र प्रक्रियाबाट मात्रै संविधान संशोधन सम्भव, उपसभापति भूषाल। र कर हटाउन माग गर्नेले कहाँ लगाउने भन्ने विकल्प पनि देऊ, अर्थमन्त्री डाक्टर वाग्लेको भनाई। नेपाल छिट्टे केरा, माछा र आलु उत्पादनमा निर्भर र आत्मनिर्भर बन्ने दावी। सार्वजनिक विधामा पनि भुक्तानी प्रणाली सञ्चालन हुने। विधि र प्रक्रियाबाट मात्रै संविधान संशोधन सम्भव छ, उपसभापतिको जिक्र। राष्ट्रिय सभाबाट चारवटै अध्यादेश प्रतिस्थापन विधेयक पारित। राष्ट्रिय सभाबाट सम्पत्ति शुद्धिकरण विधेयक पनि पारित भयो। माङसेम्बुङ 6 विद्यालयमा नयाँ भवन, मातृभाषा शिक्षामा थप विस्तार। सुकुम्बासीको प्रसङ्ग कोट्याउँदै एमाले सांसदको चेतावनी, गरिबको आँसु महँगो पर्ला। संविधान संशोधनले नागरिकका अधिकार थप विस्तार गर्नुपर्छ, गगन थापाको जिकुर। गगन थापाले के भने त संविधान संशोधनको विषयमा यसको पुरा जानकारी। संविधान आधारभूत संरचनामाथि कुनै सम्झौता हुन नसक्ने जिकुर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कञ्चनपुरकी निर्मला पन्त हत्या बलात्कार प्रकरणमा छानबिन चलिरहेको बेला प्रहरीलाई ठूलो क्लु हात परेको खबर भर्खरै प्राप्त भएको छ। गृहमन्त्री सुदन गुरुङले जसरी भए पनि हत्यारालाई पक्राउ गरेर कानुनको दायरामा ल्याउनु पर्ने गरी कडा निर्देशन दिएपछि प्रहरीले कडा रूपमा छानबिन गरिरहेको जनाइएको छ। तर यो छानबिनलाई बाहिर ल्याउने प्रयास अहिले गरिएको छैन। हत्यारा भेटिएपछि मात्रै बाहिर ल्याउने तयारी भएको र भित्रभित्रै छानबिन तरिकाले अगाडि बढिरहेको बताइएको छ। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले संविधान संशोधन नागरिकले प्राप्त गरेको अधिकारहरू संकुचित गर्न नभई तिनलाई थप विस्तार गर्न र सुदृढ गर्नको लागि बनाउने तयारी हुनुपर्ने, केन्द्रित हुनुपर्ने बताएका छन्। संविधान संशोधनमा नेपाली काङ्ग्रेसको दृष्टिकोण विषय कार्यक्रममा बोल्दै थापाले संविधान संशोधनको प्रक्रिया स्वाभाविक र स्वागतयोग्य भएको बताउँदै उनले संविधान जारी भएको करिब एक दशक पूरा हुन लागेकाले यसको पुनरावलोकन आवश्यकता रहेको उल्लेख गरेका छन्। नागरिकले प्राप्त गरेको अधिकारलाई संकुचित गर्ने होइन, थप फैलाउने, विस्तार गर्ने र गहिरो बनाउने सन्दर्भ संविधान संशोधन गरौँ भन्ने कुरा आफैमा स्वागतयोग्य हो। उनले भने संविधान मार्फत नेपालको संविधान जारी भएको 10 वर्ष पुग्न लागेको छ। संविधानले पनि पुनरावलोकनको परिकल्पना गरेको छ। कतिपय विषयमा त 10 वर्षपछि संघीय संसदले पुनरावलोकन गर्नुपर्ने व्यवस्था समेत रहेको उनले बताएका छन्। थापाले संविधान संशोधनको क्रममा केही विषयमा सुरुदेखि नै सचेत हुनुपर्ने धारणा राखेका छन्। उनले सशस्त्र द्वन्द्वपछिको सङ्क्रमणकालीन कठिन परिस्थितिमा संविधान निर्माण भएको स्मरण गराउँदै त्यसबेला संविधानप्रति व्यापक अपनत्व र स्वामित्व स्थापित गर्न राज्यले विभिन्न आन्दोलनरत पक्षसँग समय समयमा सम्झौता गरेको समेत बताएका छन्। उनले भने हामी दुई तीनवटा कुराहरूमा प्रारम्भमै सचेत हुनुपर्छ। सशस्त्र द्वन्द्व पश्चातको सङ्क्रमणकालको कठिन परिस्थितिबाट यो संविधान निर्माण भयो। त्यसैले संविधानमाथि आम अपनत्व र स्वामित्व स्थापित गर्न विभिन्न समयमा आन्दोलन र विभिन्न आन्दोलनसँग राज्यले सम्झौता गरेको उनले बताएका छन्। सभापति थापाले संविधान संशोधनको बहस अगाडि बढाउँदा संविधान निर्माणको ऐतिहासिक पृष्ठभूमि भएका राजनीतिक सहमति र नागरिक अधिकारको संरक्षण केन्द्रमा राख्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सपाका सभापति रवि लामिछानेले सुकुम्बासीको समस्याप्रति आफू अत्यन्तै गम्भीर रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सुकुम्बासीको अवस्थाबारे सोधिएका प्रश्नमा यो विषयमा एकदमै गम्भीर छु, धेरै नै गम्भीर छु, मैले बुझेको छु। सरकारले काठमाडौँको विभिन्न क्षेत्रबाट हटाएका सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेको थियो। अहिले त्यहाँबाट पनि हटाउने तयारी भएपछि उनीहरूको बसोबास र जीविका उपार्जनको समस्या थप जटिल बनेको जिकिर गरिएको छ। प्रतिनिधि सभाको बैठकमा गत जेठ 17 गतेको घटनाको सम्बन्धमा गठित जाँच समितिले प्रतिवेदन बुझाएको छ। समितिले उक्त दिन संसदमा संसदीय मर्यादाको गम्भीर उल्लङ्घन भएको ठहर गर्दै दोषी सांसदहरूमाथि सभामुखलाई प्राप्त विशेषाधिकार प्रयोग गरी कारवाही गर्न सिफारिस गरेको छ। प्रतिनिधि सभाको सचिव प्रकाश अधिकारीको संयोजकत्वमा गठित समितिले स्थलगत मुचुल्का सीसीटीभी फुटेज र प्रत्यक्षदर्शीको बयानका आधारमा प्रतिवेदन तयार पारेको छ। प्रतिवेदन तयार पारेको र संयमता अभाव देखिएको र व्यवस्थापकीय चुनौती रहेको निष्कर्ष निकालेको छ। प्रतिवेदनमा उक्त दिन भए गरेको गतिविधि पनि प्रस्तुत गरिएको छ। विपक्षी दलका सांसदले सभामुखलाई सभा हलमा प्रवेश गर्नबाट रोक्ने प्रयास गरेको, विरोधका क्रममा सांसदले टेबलमाथि चढ्ने, माइक तान्ने र मर्यादा पालकको टोपी फुकाल्ने जस्ता कार्यमा संलग्न भएको प्रतिवेदनमा लेखिएको छ। नाराबाजीको क्रममा सभामुखको आसन अगाडिको टेबलको भार भत्किएको, समय सूचक बत्तीको तार चुडिएको र प्रधानमन्त्री तथा राजसभाको नेमप्लेट फुटेको पाइएको छ। यस्तै सभा हलको उत्तरतर्फको ढोकाको छेस्केनी पनि फुटेको मुचुल्कामा उल्लेख गरिएको छ। रिङ्गला यादव टेबलमाथि चढ्ने मर्यादा पालकलाई औँला ठड्याउँदै सभामुखको डायसतर्फ बढ्न खोजेको र कुर्सी उचालेर देखाएको, विष्णु बहादुर खड्काले कुर्सीमा खुट्टाले हानेको र सन्तोष सुब्बाले टेबलमाथि चढेर सभामुखतिर औँला ठड्याउँदै प्रतिवेदनमा उल्लेख गरिएको छ। विरोधको क्रममा निता घतानीले कुनै वस्तुले सत्ता पक्षसम्म प्रहार गरेको र कसैले माइक स्ट्यान्ड नै फालिदिएको देखिएको छ। त्यस्तै समितिले सभामुख प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 बमोजिम विशेष अधिकार प्रयोग गर्न सुझाव दिएको छ। उक्त नियम अनुसार बैठकको क्रममा शान्ति सुरक्षा र अनुशासन भङ्ग गर्ने वा ध्वंसात्मक कार्य गर्ने सदस्यलाई सभामुखले तत्काल निष्कासन गर्न आदेश दिन सक्नेछन्। यसरी निष्कासन गरिएका सदस्यलाई सभामुखले बढीमा 15 दिनसम्मका लागि निलम्बन तथा गर्न र भौतिक क्षतिको क्षतिपूर्ति सम्बन्धित संसदबाट भराउन सक्ने प्रावधान रहेको छ। समितिले सभामुखलाई नियमावली कठोरतापूर्वक कार्यान्वयन गर्न र अमर्यादित अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउन समेत आग्रह गरेको छ। घटना दोहोरिन नदिन संसदीय समितिले दलीय नेतृत्व र सचेतकहरूको भूमिका प्रभावकारी बनाउनु पर्नेमा जोड दिएको छ। यस्तै सीसीटीभी निगरानी र अभिलेख व्यवस्थापनमा थप व्यवस्थित बनाउन मर्यादा पालकलाई आवश्यक प्रविधि र भौतिक सामग्री उपलब्ध गराउन पनि सुझाव दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले निर्माण क्षेत्रको समस्या, यसको प्रावधान, भौतिक पूर्वाधार विकास, लगानी वातावरण तथा आर्थिक सुधारको सम्बन्धमा आज निर्माण व्यवसायीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सृजना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै यस क्षेत्रको समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको बताएका छन्। प्रधानमन्त्रीले निर्माण व्यवसायले मर्यादित, पारदर्शी, जिम्मेवार र परिणाममुखी बनाउँदै विकास निर्माणको कामलाई निर्धारित समयमा सम्पन्न गर्न सबै पक्षको सक्रिय सहकार्य आवश्यकता भएकोमा जोड दिए। छलफलमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशको उपाध्यक्ष बालकृष्ण थापा तथा महासंघका पूर्व अध्यक्ष एवं सल्लाहकार जयराम लामिछाने सहभागी थिए। उनीहरूले निर्माण क्षेत्रमा भोग्दै आएको भुक्तानी म्याद थप, ठेक्का व्यवस्थापन, समयमा आयोजना कार्यान्वयन, मूल्य समायोजन, ब्याङ्किङ तथा लगानी सम्बन्धी चुनौतीबारे प्रधानमन्त्री शाहलाई जानकारी गराए। निर्माण उद्योगलाई चलायमान बनाउन सरकार र निजी क्षेत्र बीचको सहकार्यलाई अझ प्रभावकारी बनाउनु पर्ने बताए। छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार, सूचना तथा सञ्चार प्रविधि सल्लाहकार विवेक मिश्र तथा प्रमुख स्वकीय सचिव सुभाष शर्मा सहभागी भएका थिए। उता काठमाडौँको त्रिपुसेल क्षेत्रमा एक व्यक्तिले आत्मदहको प्रयास गरेका छन्। घटनापछि गम्भीर रूपमा घाइते भएका उनलाई तत्काल उद्धार गरी उपचारका लागि वीर अस्पतालमा लगिएको छ। प्रत्यक्षदर्शीका अनुसार ती व्यक्तिले आफ्नै शरीरमा ज्वलनशील पदार्थ खनाएर आगो लगाउने प्रयास गरेका थिए। घटना लगत्तै स्थानीय सुरक्षाकर्मी र उद्धार टोलीले आगो नियन्त्रणमा लिँदै उनलाई अस्पतालमा पुर्याएको हुन्। घटनाको कारण भने तत्काल खुल्न सकेको छैन। आत्मदह जस्तो चरम कदम किन चालियो भन्ने विषयमा प्रहरी अनुसन्धान सुरु भएको छ। प्रारम्भिक अनुसन्धानमा व्यक्तिगत, सामाजिक र अन्य कुनै कारण जोडिएको हो या होइन भन्ने बारे पनि अनुसन्धान भइरहेको छ। राजधानीमा अत्यन्तै व्यस्त क्षेत्रमा भएको यो घटनाले आत्मदहको प्रयास पछाडि लुकेको सम्भावित कारण र सम्बन्धित निकायबारेमा भूमिकाबारे गम्भीर प्रश्न उठाएको छ। प्रहरीले घटनाबारे थप विवरण सङ्कलन गरिरहेको जनाएको छ। उता सरकारले आफ्नो कार्यकालको पहिलो 100 दिनमा सुशासन, प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवा प्रवाह तथा डिजिटल शासनमा क्षेत्रमा उल्लेखनीय प्रगति हासिल भएको जनाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा सरकारले 100 दिने प्रगति विवरण प्रस्तुत गर्दै सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारले तय गरेको अधिकांश कार्य योजना कार्यान्वयनको चरणमा पुगेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सार्वजनिक गरिएको विवरण अनुसार सरकार गठन भएको दिन स्वीकृत गरिएको 100 दिने शासकीय सुधार कार्ययोजनाको नियमित अनुगमन गरिएको थियो। प्रत्येक कार्यको समय सीमा, जिम्मेवार निकाय र कार्य सम्पादन सूचक निर्धारण गरी कार्यान्वयन अगाडि बढाएको मन्त्री पोखरेलको भनाइ रहेको छ। सरकारले प्रशासनिक खर्च घटाउने उद्देश्यले संघीय मन्त्रालयको संख्या 22बाट 18मा झारेको र 17 सदस्यीय मन्त्री परिषद गठन गरेको जनाएको छ। यसबाट वार्षिक करिब 20 अर्ब रुपियाँ बचत हुने अनुमान गरिएको छ। नीति निर्माणलाई तथ्य र प्रमाणमा आधारित बनाउन नयाँ नीति तजुर्मा तथा नीति परीक्षणमा ढाँचा लागू गरिएको र सार्वजनिक खरिद ऐन संशोधन विधेयकमा संसदमा दर्ता गरिएको पनि सरकारले जनाएको छ। भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्दै सरकारले राजनीतिक पदाधिकारी तथा उच्च सरकारी कर्मचारीको गैरकानुनी सम्पत्ति छानबिन गर्न आयोग गठन गरेको जनाएको छ। हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन भइसकेको र तिनको प्रारम्भिक विश्लेषण भइरहेको विवरणमा उल्लेख गरेको छ। मन्त्री पोखरेलले सरकारले पहिलो 100 दिनमा भ्रष्टाचारप्रति शून्य सहनशीलता, मिथ्यावादिता, प्रशासन योग्यतामा आधारित नियुक्ति तथा डिजिटल सेवा विस्तारमा उल्लेखनीय उपलब्धि हासिल भएको बताउँदै आगामी दिनमा शासकीय सुधारलाई अझ प्रभावकारी, संस्थागत र परिणाममुखी बनाइने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल बाल संगठन बाल मन्दिर जग्गा प्रकरण र एनसेल सेयर स्वामित्व विवाद सम्बन्धी प्रतिवेदन कार्यान्वयनमा ल्याएको तथा सम्बन्धित मुद्दा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट अनुसन्धान जारी रहेको सरकारको दावी छ। यस्तै सरकारी कार्यालयमा सक्रिय 466 बिचौलियालाई नियन्त्रणमा लिएर 170 जनालाई दर्ता गराएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनमा जनता खुसी हुने काम कुनै पनि नरहेको टिप्पणी गरेका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले 100 दिनमा सरकारले जनतालाई रुवाउने बाहेक खुसी हुने कुनै काम नगरेको टिप्पणी गरेका छन्। उनले देशमा खुसी हुनका लागि राति अबेरसम्म विश्वकप फुटबल खेल हेर्नुको विकल्प नरहेको बताए। सरकारलाई भाँडोमा उम्लिएको दुधसँग तुलना गर्दै अध्यक्ष ओलीले सरकारको खुट्टा भुइँमा नभएको र कर्तव्यबोध शून्य रहेको धारणा व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री वा मन्त्री विरुद्ध बोलेमा वा जेल जानुपर्ने स्थिति सिर्जना भएको भन्दै झुकिएर पनि उनीहरूको बारेमा नबोल्न सुझाव दिए। उनले सरकारलाई कति नम्बर दिने भन्ने कुरा जनता र सञ्चार माध्यमको हातमा रहेको उल्लेख गरे। एमाले सकियो भन्ने टिप्पणीप्रति अध्यक्ष ओलीले एमाले सकिन नभई देश बनाउन र सफलता प्राप्त गर्न जन्मिएको पार्टी भएको दावी गरे। कार्यक्रममा ओलीले नेकपाको पोलिटब्युरो सदस्य डिबी कार्कीसहित 6 जना केन्द्रीय सदस्यले एमालेमा प्रवेश गराएका छन् भने एकजना भने केन्द्रीय नेता नै भ्रष्टाचारको मुद्दामा भ्रष्टाचारमा दोषी ठहर भएका नेता नै प्रवेश गराएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर हटाउन माग गर्नेले त्यसको विकल्प पनि दिनुपर्ने बताएका छन्। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा भएको आर्थिक विधेयक 2083 माथि दफादार छलफलको क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका छन्। कर सङ्कलन बिना राज्य सञ्चालन गर्न नसकिने उल्लेख गर्दै उनले कर हटाउनु पर्ने माग गर्ने सांसदहरूलाई कर कहाँ कहाँ लगाउने हो भन्ने सुझाव दिन पनि आग्रह गरे। उनले सरकारले नागरिकलाई असर पर्ने गरी कहीँ पनि कर नलगाएको पनि दावी गरेका छन्। सरकारको लक्ष्य प्रतिस्पर्धा बढाउने, लागत घटाउने र भौतिक पूर्वाधार विकासमा सहजीकरण गर्ने, उपभोक्ताले तिर्नुपर्ने मूल्यलाई घटाउनेमा रहेको उनको भनाइ छ। करको विषयमा वैकल्पिक र व्यावहारिक सुझाव आएमा त्यसको सम्बोधन गर्न सरकार तयार रहेको उनले बताएका छन्। उनले पनि कर नै नउठाइकन राज्य चल्दैन, कहीँ त उठाउनु पर्यो नि मान्यज्यूहरूले मेरो विनम्र अनुरोध छ, कर उठाउन हुँदैन थियो भन्दै गर्दा कहाँ उठाउनु पर्ने हो त्यो पनि सुझाव दिनुहोला। सुझाव चाहिँ त्यस्तोमा आयो भने राम्रो होला। हामीले गर्ने प्रतिस्पर्धा बढाउने, लागत घटाउने, भौतिक पूर्वाधारमा राज्यले सहजीकरण गरोस् ताकि उपभोक्ता तिर्ने कर मूल्य समायोजन भएर आओस्। मर्म त्यो हो, तर कहीँ पनि कर लगाऊ भन्यो भने त्यो अलि अप्ठ्यारो कुरा हो। त्यसमा माननीयज्यूहरूले उन्नत विकल्प दिनुभयो भने म आगामी सालको आर्थिक विधेयकमा यसलाई सम्बोधन गर्नेछु उनले बताएका छन्। उनले दूरसञ्चार शिक्षा क्षेत्रमा लगाएको कर दुर्गममा सोही क्षेत्रको पूर्वाधार निर्माणका लागि प्रयोग गरिने बताएका छन्। उता सुदन गुरुङको ठाडो निर्देशनपछि हामी बालेनको पुलिस होइनौँ भनेका डीएसपी जिम्मेवारबाट हटाइयो। जिल्ला तानेर स्पष्टीकरण सोध्ने तयारी गरिएको छ। एक कार्यक्रममा बोल्दै इलाका प्रहरी कार्यालय सुखरका प्रमुख डीएसपी प्रसन्न राज चौधरीले हामी बालेनको पुलिस होइनौँ, केपी ओलीलाई थुन्ने यही नेपाल प्रहरी हो, हामी मासु भात खुवाएर भोट हालेर टीका लगाएर आएका होइनौँ, हामी लोकसेवा पास गरेर आएका हौँ भनी अभिव्यक्ति दिएपछि सुदन गुरुङको निर्देशनमा जिल्ला प्रहरी कोइलालीमा तानेर स्पष्टीकरण सोधेको जानकारी आएको छ। उता आफूलाई अपराध महाशाखाको एसपी दिलीप घिमिरे भन्ने मान्छेलाई धम्की दिने पक्राउ परेको छन्। सिंहदरबारबाट पक्राउ गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आफू अपराध महाशाखाको एसपी दिलीप घिमिरे बोलेको भनी सर्वसाधारणलाई धाक धम्की दिने, दुःख हैरानी दिने र प्रहरीले सोधपुछ गर्दा प्रहरीसँग नै विवाद गरी अभद्र व्यवहार गर्ने नुवाकोट घर भई काठमाडौँ बुढानीलकण्ठ बस्ने 38 वर्षीय राजकुमार आले मगरलाई काठमाडौँ सिंहदरबार अगाडिबाट प्रहरीले पक्राउ गरेको छ। जेनजी आन्दोलनको बेला चोरी भएको सुदूरपश्चिम विश्वविद्यालय स्वास्थ्य विज्ञान प्रतिष्ठान संकाय डीएनको कार्यालयको सरकारी स्कर्पियो गाडी करिब 10 महिनापछि बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय कोइलालीका अनुसार 2082 भदौ 25 गते धनगढी उपमहानगरपालिका 5बाट 4-5 जनाको समूहले बा 2 झ 2859 नम्बरको सरकारी स्कर्पियो चोरी गरेर लगेको थियो। प्रहरीको खोज तलासको क्रममा 2083 असार 8 गते कोइलालीको घोडाघोडी नगरपालिका 2 स्थित अर्जुन कार्कीको सञ्चालन गरेको लिगा सैनी समिल तथा फर्निचर उद्योगबाट गाडी बरामद गरिएको जनाएको छ। बरामद गरिएको को स्वरूप परिवर्तन टेम्परिङ गरिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेका आरोपमा अर्जुन कार्कीलाई पक्राउ गरिएको छ। उनीमाथि चोरी मुद्दाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी प्रहरी नायक प्रेक्षक योगेन्द्र तिमली सिन्हाले जानकारी दिएका छन्। सरकारले संसद अधिवेशन नरहेको बेला 14 वैशाख 2083मा 8वटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो। त्यसपछि राष्ट्रपति पौडेलले ती सबै अध्यादेश जारी गराएका थिए। राष्ट्रिय सभाबाट चारवटै अध्यादेश प्रतिस्थापन विधेयक सर्वसम्मत रूपमा पारित भएको छ। बिहिबार बसेको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद सम्बन्धी दोस्रो संशोधन विधेयकलाई पारित गर्ने प्रस्ताव राखेकी थिइन्, जसलाई सभाले स्वीकार गरेको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक पारित गर्ने प्रस्ताव राखेका थिए। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन विधेयक पारित गर्ने प्रस्ताव राखेकी थिइन्।